ब्लड क्यान्सर पीडित भाइ बिर्ख विश्वकर्मालाई आज भृगुमण्डपमा हामीले सहयोग गरेको अभियानमा सम्पूर्ण सहयोगलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। थप सहयोगका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म धेरै समयपछि यस्तो अभियानबाट म तपाईँहरूसमक्ष देखा पर्न खोजिरहेको छु। आज हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा प्रिय भाइ बिर्ख विश्वकर्मा, जो फोटोमा देख्ने बित्तिकै तपाईँहरूले चिनिसक्नु भएको छ, चर्चित गायक प्रिय भाइ बिर्ख विश्वकर्मा विगत 9 महिनाबाट ब्लड क्यान्सरसँग लडिरहेका छन् र ब्लड क्यान्सरमा लडिरहेका भाइसँग हामीले भेटघाट गरेर अलिकति तपाईँहरूले गरेको खर्च सहयोगलाई भाइलाई हस्तान्तरण गर्नका लागि म यहाँ पुगेको छु र यहाँहरू सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ, सपोर्ट, हौसला, यहाँहरूको सपोर्टले बिर्ख भाइले नयाँ जीवन पाउनेछन्। घरदेश र परदेशमा रहनुभएका सबैलाई फेरि पनि सहयोग गर्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र बिर्ख भाइलाई केही रूपमा, थोरै रूपमा म इन्डिया हुँदा केही साथीभाइले थोरै रूपमा पठाइदिनु भएको थियो, त्यही पैसा म भाइलाई हस्तान्तरण गर्नका लागि यहाँ पुगेको छु। र भाइलाई सहयोग गर्ने व्यक्तित्वहरूको नाम म वाचन गर्न गइरहेको छु। ब्लड क्यान्सर पीडित भाइ बिर्ख विश्वकर्मालाई सहयोगका लागि भीम थापा डडेलधुराबाट हाल गोवामा हुनुहुन्छ, 2000 आइसी सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुनिल सङ्गमबाट 550 रुपियाँ आइसी सहयोग गर्नुभएको थियो, डडेलधुरा निवासी हुनुहुन्छ, हाल मुम्बईमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ। त्यसै गरी धर्मा ओखेडाज्यूले बेङ्गलोरबाट 500 रुपियाँ आइसी सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी वीरेन्द्र विष्ट लालु कालीकोट हाल मलेसियामा हुनुहुन्छ र 1400 नेपाली पैसा सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी जनक रावल युवा नेता गुजरातको गान्धीधामबाट 500 भारु 800 नेपाली सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छु। त्यसै गरी गायिका रिता केसीज्यूले अहिले नै भर्खरै भेटघाट गरेर 500 रुपियाँ सहयोग प्रदान गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छु। त्यसै गरी जीवन परियार मानमा खाडा चक्रबाट हाल कुवेतमा हुनुहुन्छ, 1650 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छु। त्यसै गरी नवीन साइजूबाट 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ, लालु कालीकोटको हुनुहुन्छ। त्यसै गरी काली युवा नेता कालीबहादुर विष्ट, उहाँ आफै पनि बिरामी हुनुहुन्छ, उहाँले भाइलाई चिया खर्चका लागि भनेर 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो सरस्वती बहिनी बझाङबाट हुनुहुन्छ र उहाँले पनि बिर्ख भाइलाई चिया खर्चका लागि भनेर 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। यसै गरी जम्मा 10,000, जम्मा 11,100 रुपियाँ रहेको छ र 11,100 रुपियाँ हामी बिर्ख भाइलाई म सहयोग हस्तान्तरण गर्न गइरहेको छु। यहाँहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र यसै गरी तपाईँहरूले सहयोग प्रदान गर्नुहोला भन्न चाहन्छु। म यसरी सहयोगको अभियानबाट म धेरै समयपछि देखा परेको छु। यहाँहरूको विश्वास, यहाँहरूको माया सद्भावबाट यो यात्रा र अभियानलाई अझै फराकिलो ढङ्गबाट अगाडि बढाउने म कोसिसमा जानेछु। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो पैसा बिर्ख भाइलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। भाइलाई पनि छोटो छोटो भनिदिनु पऱ्यो है।
नमस्ते, म कलाकार बिर्ख विश्वकर्मा। सर्वप्रथम त हाम्रो रत्नकमल दाई लगायत झल्को चन्दा लिन जतिजनाले सहयोग गर्नुहुनेछ सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैजना अग्रज दाई दिदीहरू सबैको माया साथ सपोर्टले गर्दा हिजोको दिनमा उठ्न बस्न सक्दैन थिएँ। अहिले सबैजना मेरो सहयोगी मनहरू देश लगायत विदेशमा हुने अग्रज दाई दिदीहरू सबै हाम्रो कला यो संस्था सबैहरूले उहाँहरूकै सहयोगको कारणले गर्दा आज अलिकति हिजोको दिनमा म उठ्न सक्दैन थिएँ। टोइलेट लिँदा पनि मलाई दुईजना मान्छे चाहिन्थ्यो, उठ्दा हिँड्दा सबै गर्दा मान्छे चाहिन्थ्यो। त्यस्तो हालतबाट अहिले अलिकति उठ्न र बस्न आफै सक्ने अवस्थामा भएको छु। अझै पनि मलाई सहयोगको एकदमै धेरै जरुरी छ। 2 वर्षसम्म मेडिसिन खानुपर्छ। हजुरहरूको अझै पनि सहयोगको केही ऊ भयो भने चाहिँ मलाई आशा अनि आवश्यकता लाग्छ।
धेरै धेरै धन्यवाद छ भाइले। अझै 2 वर्षसम्म लगातार उपचार गर्नुपर्ने अवस्था छ। भाइ ब्लड क्यान्सरबाट ग्रस्त भई 9 महिनाबाट ब्लड क्यान्सरसँग लडिरहेका छन्। आज हामी भृकुटी मण्डपमा हामी साथीभाइ जमघट गरेर अलिकति भाइलाई तपाईँहरूले गरेको सहयोगलाई हामीले हस्तान्तरण गरेका छौँ। आजको यहाँ हाम्रो जमघटमा चर्चित गायक जनक कार्कीज्यू उपस्थित हुनुहुन्छ, त्यसै गरी शान्ति अधिकारी हुनुहुन्छ, कल्पना मल्ल हुनुहुन्छ, सरस्वती विक हुनुहुन्छ, त्यसै गरी कालीबहादुर विष्ट हुनुहुन्छ। हजुर, त्यसै रङ्ग नेपाली हुनुहुन्छ। हामी साथीभाइ बसेर तपाईँहरूले गरेको सहयोगलाई भाइलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सहयोगीहरू समक्ष नै पुर्याउनु होला। तपाईँहरूले गरेको सहयोगलाई, तपाईँहरूले गरेको विश्वासलाई यसै गरी हामी दुखित र पीडित समक्ष पुर्याउने जमर्कोमा सधैँभरि जुट्नेछौँ र तपाईँहरूको माया र तपाईँहरूको विश्वासलाई सधैँभरि शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु र सबैजना भिडियो सेयर गर्नुहोला। सबैलाई हार्दिक सम्मान छ। यस्तै गरी तपाईँहरूको सहयोग गर्न धन्यवाद। हेलो नमस्कार सबैलाई फेरि पनि। आज हामीले भृकुटी मण्डपमा प्रिय भाइ बिर्ख विश्वकर्मालाई हामीले सानो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौँ र यो कार्यक्रममा आज एउटा दिदीले सहयोग बोकेर यस ठाउँमा पुग्नुभएको छ र बिर्ख भाइको पीडा र कहानी तपाईँहरू सबैलाई जानकारी छ र दिदीले यो हामीले कार्यक्रम राखिरहेको बेला, सानो हस्तान्तरण कार्यक्रम राखिरहेको बेला दिदीले सहयोग बोकेर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र हाम्रा कर्णालीका सबै देवताहरू दिदीको हृदयमा बस्छन्, यही नै कामना गर्न चाहन्छौँ र बिर्ख भाइका यस्ता पीडितको आशीर्वाद दिदीलाई लागोस्, म सम्मान व्यक्त गर्न चाहन्छु र दिदीलाई हार्दिक स्वागत छ। अनि कति रुपियाँ सहयोग गर्दै हुनुहुन्छ?
20,025।
20,025 रुपियाँ दिदीले बिर्ख भाइलाई, ब्लड क्यान्सर पिडित बिर्ख भाइलाई सहयोग गर्दैछन्। दिदीलाई धेरै धेरै धन्यवाद छ। अझ दिदीले नाम पनि भन्नुहोस्, अब नाम।
मेरो मिस रानी नेपाल हो। मेरो घर चाहिँ तनुङ दमौली हो। म हाल कुवेतमा काम गर्छु, तर अहिले चाहिँ आएको 4-5 दिन भयो।
ए 4-5 दिन कुवेतबाट आउनुभएको।
हजुर हजुर।
ए 20,025 रुपियाँ बिर्ख भाइलाई सहयोग गर्दै हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद छ र सम्मान व्यक्त गर्न चाहन्छौँ र दिदीलाई दुखित पीडितको आशीर्वाद लागोस् र घरमा आफ्नो भाइ छैन र भाइ सम्झेर त्यो पीडा देखेर मैले सहयोग गर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। आज हामी बिर्ख भाइलाई हामीले सानो सहयोग आर्थिक कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा उपस्थित भइदिनु धेरै धन्यवाद छ। त्यसै गरी चर्चित गायक हाम्रो आदरणीय जनक कार्की हुनुहुन्छ, त्यसै गरी हाम्रो सर हुनुहुन्छ, लगायत हामी धेरैजना उपस्थित भएका छौँ र बिर्ख भाइ 9 महिनाबाट ब्लड क्यान्सरबाट लडिरहेका छन् र यतिखेर तपाईँहरू सबैलाई यसै गरी सहयोगको अपिल गरेका छन्। तपाईँहरूले सानो सानो यसरी सहयोग गर्नुभयो भने बिर्ख भाइले नयाँ जीवन प्राप्त गर्नेछन् भन्न चाहन्छु र भन्दै दिदीलाई सहयोग हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
म भन्न चाहन्छु कि भाइलाई भगवान्ले रक्षा गर्नु, सबभन्दा ठुलो कुरो श्री पशुपतिनाथले रक्षा गर्नु। म बिहान पनि म भाइकै प्रार्थना गरेर आएको थिएँ, पशुपतिनाथ गएको थिएँ। अलिक छिटोभन्दा छिटो निको होस् भन्न चाहन्छु। मेरो भाइ छैन, मैले आफ्नै भाइ सम्झेर भाइलाई योगदान गरेको, मैले परको मान्छे सम्झेर गरेको होइन, मैले आफ्नै भाइ जस्तो सम्झेर म भाइको जन्म हिस्टोरीदेखिको भाइको युट्युबमा टिकटकमा पुरा भिडियो हेरेर म भाइ रुँदाखेरि म पनि सँगसँगै रुन्थेँ कि त्यस्तो म भन्नै सक्दिनँ, म रुन मन लाग्छ क्या।
धेरै धेरै धन्यवाद छ दिदीलाई। 20,025 रुपियाँ सहयोग गरिदिनु भएको छ र दिदी कुवेतमा हुनुहुँदो रहेछ। धेरै लामो कति वर्ष बस्नुहुँदै?
म 5 वर्षमा आएको।
5 वर्ष कुवेत बसेर आउनुभएको छ र यस्ता धेरै दुखित पीडितलाई यस्ता भगवान रूपी सहयोगीले जाँदा नयाँ जीवन प्राप्त गर्नेछन् र भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दिदीलाई धेरै धेरै धन्यवाद छ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यस्तै दिदी जस्तै फराकिलो मन बनाएर बिर्ख भाइलाई अरूले पनि सहयोग गर्नेछन् भन्ने आशा अपेक्षा गर्न चाहन्छु।